दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। हामीसँग धरती माता विष्णु कुँवरजी हुनुहुन्छ। तपाईँले उहाँका भिडियोहरू हाम्रो च्यानलमा धेरै हेरिसक्नु भएको छ र अहिले हामी किर्तिपुर, काठमाडौँको यो किर्तिपुर नगरपालिकाको किर्तिपुर वडा नम्बर 1 बाघ भैरव मन्दिरमा छौँ, जहाँ पृथ्वीनारायण शाहको हतियार पनि रहेको भन्ने कुरा छ। र आज हामी यो देशमा रहेका केही परिपक्ष घटनाहरू, वर्तमानका केही घटनाहरू र राजा ज्ञानेन्द्रको विषयमा रहेर कुराकानी गर्नेछौँ। विशेष गरी अहिले नेपालमा राजा आउने कुराहरू बारे चर्चा चलिरहेको बेलामा हामी यहीँ पृथ्वीनारायण शाहले हतियार राखेको अथवा यहाँ पाइएको भन्ने कुराबारे आज जानकारी पनि दिनुहुनेछ माताले विभिन्न कुराहरू र अब के हुन्छ भन्ने कुरा धेरैलाई चासो रहेको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ मातालाई स्वागत गर्न चाहन्छु। स्वागत छ माता।
धन्यवाद लेकसाइड टिभी र अन्य टिभीहरूलाई पनि धन्यवाद र सबै देश विदेशमा सुनेर बस्नुभएका बुवा आमाहरूलाई पनि नमः शिवाय नमः शिवाय राधे राधे भन्न चाहन्छु।
अहिले तपाईँ यो बाघ भैरव मन्दिरमा हुनुहुन्छ र यसको इतिहास हेर्दाखेरि यहाँ पृथ्वीनारायण शाहले हतियार राखेको भन्ने अथवा सुरुमा राखेको भन्ने कुराहरू आइरहेको छ।
हजुर,
के गर्न आउनुभयो भन्ने धेरैलाई चासोको विषय हुन्छ, के गर्न आउनुभएको खासै अहिले?
यहाँ के गर्न आयो भने मेन कुरा दर्शन गर्न है।
हजुर हजुर।
दोस्रो कुरा पृथ्वीनारायण शाहले विश्वमा युद्ध गरेर जितेर हैन 2200 2400 राजाहरूमा लडेर युद्ध गरेर एकीकरण गराएर यहाँ पृथ्वीनारायण शाहले स्वयं यहाँ घन्टी चढाएर तिमीले युद्ध जित्न सक्छौ भनेर एउटा घन्टी चढाउनु भएको छ, तपाईँहरूले देख्दै पनि हुनुहुन्छ।
हजुर।
र पृथ्वीनारायण शाहले युद्ध गरेर भ्याएपछि हतियार तरवाल यहाँ ल्याएर थन्काएको कारणले बेला बेलामा म यहाँ हतियारलाई दर्शन गर्न आउँछु।
ए भनेपछि यहाँ पृथ्वीनारायण शाहको युद्ध नेपाल एकीकरण गरेपछि यहाँले राख्नु भएको थियो हतियार।
राख्नु। हजुर
अनि त्यो हामीले त भिडियोमा पनि देखाएको छ, त्यहाँ नागको पनि चित्र रहेछ होइन तरबारमा।
हजुर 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 हजुर।
अनि यो मन्दिरमा चाहिँ तपाईँलाई विशेष चाहिँ यो मन्दिर किन विशेष लाग्छ धेरै जसो?
यो त बाघ भैरव भनेको स्वयं आर्मी सैनिकहरूले विश्वमा जित्ने, विश्वमा युद्ध गरेर जित्ने अनि संसारमा सिद्ध, स्वयं सिद्ध र सिद्धिको प्राप्तको यो मठ मन्दिर एकदम शक्तिशाली मन्दिर हो नि त। त्यस कारणले गर्दाखेरि यहाँ बाघ भैरव भनेर हाम्रा आर्मीहरूको गणहरू पनि, पुलिसहरूको पनि ठाउँ ठाउँमा यिनै मन्दिरहरूको नाम, यिनै नामकरण गरेर नै काली भैरव, युद्ध भैरव यस्ता यस्ता गणहरू राखेर नै मन्दिरहरू ब्यारेकहरू राखेको छ नि त। त्यही शक्तिको चित्र, शक्तिको मन्दिरहरूको नामले हामीले ठाउँ ठाउँमा राखेका छौँ।
जस्तो अब तपाईँ त पछिल्लो समय अहिले धेरै धामहरू गएर आएपछि तपाईँले अब चैतमा एउटा फागुनमा घरमा पूजा पनि राख्नुभयो।
फागुनमा
यो पूजा विशेष के थियो, के को पूजा अथवा के राख्नु भएको थियो?
मैले किन राखेको थिएँ भन्दाखेरि सबैले देश विदेशमा मात्रै शक्ति छ, हरेक कुरा छ भनेको कारणले गर्दा स्वयं भगवान्ले आएर तप गर, नेपालको तीर्थहरू सबैलाई तप भूमिको शक्ति पृथ्वी उत्पन्न भएको बराह क्षेत्रमा गएर तिमीले होम गरेर, तिमीले एउटा भातको ग्रहण नगरेर तिमीले चैतको 5 गतेसम्म होम गर भनेर होमकै शक्ति र ध्यान योगको साधनाले नै देश बचाउन सकिन्छ। यो विश्व नै ब्रह्माण्ड नै बाँचेको कारण के रहेछ त? ओमको शक्तिले बाँचेको कारणले गर्दाखेरि स्वयं अग्निकुण्डबाट स्वयं खैरो अक्षरले, रातो अक्षरले लेखाउनु भएको छ। लेख्दैछु, पढ्दैछु होइन। 3 वर्षपछि ठुलो यज्ञ लाउने भन्ने स्थापना राखेर मैले होम गरेँ। होम गरेर पनि सबै पुस्तकहरू लेख्न भ्याइएन। हरेक कुराहरू लेख्दैछु, हरेक पढ्दैछु अनि नेपालीलाई कतिसम्म दिन सक्छु त, नेपालको ध्यान तप शक्ति कति रहेछ भनेर चिनाउन चाहन्छु क्या, त्यही भएर।
ए जस्तो अब अहिले बिचमा चाहिँ अब राजा आउने कुराहरू चलिरहेको बेलामा तपाईँ यहाँ आउँदाखेरि मान्छेलाई लाग्न सक्छ कि माता पनि फेरि राजावादी हुनुहुन्छ अथवा राजा ल्याउनलाई यहाँ आउनुभयो कि भन्ने कुराहरू पनि दर्शकले सोच्न सक्नुहुन्छ।
हजुर हजुर,
के हो खास तपाईँ त्यसैको लागि आउनुभएको हो कि के को लागि?
यस्तो हो नि त, राजा मेरो लागि मात्र होइन नि,
हजुर हजुर।
पृथ्वीमा स्वयंभन्दा भगवान्कै उत्पन्न भएदेखिबाट यो संसार सृष्टि नै बाँच्नुसम्म विष्णुको सैनिक स्वरूपमा भगवान् विष्णुले नै वरदान दिएको देश हो।
होइन। विश्वमा नै विष्णुको स्वरूपमा नै यो विश्व धानिएको छ। जस्तै British army, Indian army, Nepal army होइन, अनि नेपाल पुलिस, नेपाल सशस्त्र छन् नि त, त्यो त विष्णुको अंशबाट बाँचेको छ नि त। अनि राजा पनि त त्यही विष्णुकै अंश स्वरूपमा हामीले जिउँदो भगवान् विष्णुको स्वरूप भनेर भनिन्छ होइन। त्यो तपाईँहरूले बचाउने र नबचाउने त तपाईँहरूको हात हो नि त। म त कसैलाई कोल्टो त गर्दिनँ। मैले आफूले धर्म र संस्कृति र संस्कार के हो त, यो नेपालले पाउनुपर्ने दायित्व र कर्तव्य के हो त भनेर मैले एउटा नेपालको शक्ति कति रहेछ त, तप र ध्यानमा के हुँदो रहेछ त साधना गरेपछि, र देश विदेशमा कतिको धर्मको लागि आस्था राख्दो रहेछन् र कसैले देखावटीको आस्था हो कि अथवा सत्यको आस्था हो कि के हो त भनेर यी नेपाली जनताहरूलाई सबभन्दा मैले 2073 साल पञ्चालीदेखि गरेर तप गरेर आइसकेपछि स्वयं शक्ति र तथ्य त भगवान्ले देखाउनु भएको छ नि त। भगवान्ले नदेखाएको भए आज म यो ठाउँमा यो स्थानसम्म त म आउँदा पनि आउँदिनँ। र राजा सबैलाई चाहिएको हो र राजा जनताले फालेको हो र राजाले जनताले चाहे भोलि राजा ल्याउन सक्छन् होइन। त्यो कुरा त मलाई त्यो विषय पनि होइन। म वास्तवमा आफ्नो धर्म र संस्कार, युद्ध पनि त 10 वर्षसम्म युद्ध गऱ्यौ, युद्ध गरेर तिमीहरूले के लिएर आयौ त होइन। अनि हिजोको दिनमा पनि तिमी समाजमा मान्छेलाई मान्छे घृणा गर्नुहुन्थ्यो र तपाईँहरू एक दिन जन्मेपछि एक दिन मृत्यु हुनु छ, पातत्वले बनेको शरीर हो र एक दिन मृत्यु हुनु छ भन्ने मृत्यु सत्य छ भन्ने तिमीहरूलाई थाहा छ। त्यस कारणले गर्दा यो संसारमा के हो, अब नारीले गर्नुपर्ने दायित्व के हो त भनेर मैले मात्रै तप गरेको होइन कि सबै नारीहरूले तप गर्नुपर्छ, सबै पुरुषहरूले तप गर्नुपर्छ र नेपालमा पनि केही सत्य फर्केको छ र केही गर्नुपर्छ भन्ने मात्रै एउटा दायित्वको कर्तव्य पालना मात्रै गरेकी हुँ।
तपाईँलाई के लाग्छ अब अहिले यो जुन राजा आऊ देश बचाऊ भन्ने, अब केही समय अगाडि ज्ञाने चोर देश छोड भन्ने जनताहरूले अहिले राजा आऊ देश बचाऊ भनेर लागि परिरहेका छन्, कि नेपालमा राजा आवश्यकता नै छ कि के छ, तपाईँलाई के लाग्छ?
अब ज्ञानी चोर देश छोड भन्नलाई फेरि उहाँको मेन कुरा के छ त? देश छोड भन्नुको कारण के एउटा नेपालीको छोरा हुनु उनी पनि होइन, एउटा देशको राजा पनि हो र राजाले गरेका कुनै गल्ती पनि होलान्, कुनै सत्य पनि होलान्। राजाले ज्यान मारा पनि भन्छन्, ज्यान मारा भनेर कसले प्रत्यक्ष आएर कसले देखेको छ त? हिजो वीरेन्द्र राजा मारेको हो त्यही ज्ञानी चोरले पनि भनेर भनेका छन्। तर ज्ञानेन्द्र राजालाई हामीले त एउटा राजा विष्णुको अंश भन्छौँ नि त। त्यसो भने त वीरेन्द्र राजाले बुवालाई पनि त कान्छी औँलामा गोली लाएर अनि वीरेन्द्र राजाको बुवा पनि बित्नु चितवनमा गोली लाएर भन्ने कुराहरू पनि त छ नि त। अनि हिजोको दिनमा पृथ्वीनारायण शाहले पनि युद्ध गर्दा गर्दै बाघले पनि त चिथारेर मारेको भन्ने नि बुझिन्छ। अनि फेरि कुनै राजालाई जङ्गलमा घाँस दाउरा गर्न गएको बेला कुनैको नारी कसैको श्रीमतीलाई इज्जत लुटेर पनि त्यतिखेर मगरले काटेर पनि त्यहीँ मृत्यु भएको भनेर नि त चिनिन्छ होइन। वास्तवमा भन्ने नि राजाले गरेको गल्ती हो कि अथवा सत्यको कहानीको लेखान्तको विधि हो कि होइन, त्यो त तपाईँहरूले चिनेर छुट्याएर मात्रै तपाईँहरूले अघि बढ्नुपर्छ। तर राम्रो गर्दा के गर्दाखेरि तपाईँहरूलाई अघि बढ्दा राम्रो हुन्छ, के गर्दाखेरि राम्रो हुँदैन भनेर अब देशका जनताले चिन्न पनि आवश्यक छ र अब चिनाउन पनि आवश्यक छ। हिजोको दिनमा म के भन्छु भने आज नेपाललाई विश्वले ऋण दिएर ऋणमा डुबेको छ भनेर पनि देशमा हो हल्ला त सुन्नेको छ नि त, हो कि होइन भन्नु न? देशलाई कसरी ऋण दिए त होइन? हिजोको दिनमा नेपालबाट विश्व जितेका गोर्खाली वीरको विश्वमा पसिना छ के पसिना छ, विश्वमा रगतका भलहरू छन् नेपालीका छोराछोरीको के तप भूमिको छोराछोरीहरूको, त्यसको परिचयको महत्त्व खै त फेरि? आज त पैसा त तिमी जस्ता पुरुषले, तिमी जस्तो पुरुषले र म जस्तो नारीले एउटा कागजको पन्ना छापेर तिमीले एउटा कागजको पन्नासँग एउटा मान्छेको जीवनलाई तुलना लिन सक्नुहुन्छ भने, यो देशलाई तुलना लिन सक्नुहुन्छ भने हिजो हामी खोले खाएर नै बाँचेका थियौँ, आज पनि हामी खोले खाएर बाँच्न सक्छौँ र भोलि पनि हामी खोले खाएर बाँच्न सक्छौँ। र राजा पनि निकाल्ने तपाईँहरू हो, भोलि राजा ल्याउँछु भन्ने पनि त तपाईँहरू हो नि त, तर मैले गरेको त होइन। त्यसमा तपाईँहरूलाई कुन भर लाग्छ त?
हैन? राजाले आएर भोलि राजा गद्दीमाथि आइसकेपछि नि राजाले मात्रै तिर्ने कुरो त होइन। कुन मानिसले ऋण दियो, हामी ठिक छ, पुलिसलाई त टेडेनन्, सैनिकलाई त टेडेनन्, सैनिकको हातमा जे पनि छ भोलि आएर गटटटट गोली ठोकेर संसारलाई एकीकरण गराएर गद्दीमाथि राख्नै पर्छ राजा भनेर सैनिक पुलिस आर्मी एकजुट भएर सारा जनता भयो भने त यिनी मन्त्रीहरूले के गर्न सक्छन् र? भोलि होइन सेकेन्डको कुरो हुनसक्छ, मिनटको कुरो हुनसक्छ, दिनको कुरो हुनसक्छ। र राजाले तिर्ने पनि होइन। यो विश्वको ऋण नेपालमा ऋण कसले ल्यायो, ऋण कसले दियो, को जिउँदो छ, को मरेर गएको छ, होइन? यो कुराहरूमा अब एक एक जनता हुनु छ र यो देशलाई झुकाउँछु भनेर संसार विश्व आउँछन् भने यिनीहरूलाई युद्ध त बुद्धिले लड्नुपर्छ, मूर्खले लड्न त महाभारतमा पनि युद्ध भएको थियो, विश्व पनि अङ्ग्रेजसित लडेका यी नारी लडेका थिए भने भोलि पनि हामी लड्न भनेर हामी यो मैदानमा हामी अवश्य नारी नै उत्पन्न हुन्छौँ। हामी यति नै भन्न चाहन्छौँ।
जस्तो अब यही कुरामा जस्तै यो राजा आउने कुरा चलेपछि अहिले हाम्रो प्रचण्डजी हुनुहुन्छ, जो नेता हुनुहुन्छ, उहाँले चाहिँ अब ज्ञानेन्द्रजीलाई आरोप लाउनु भएको छ, मूर्ति चोर, दाई मारा, यस्तो मान्छेलाई पनि आउन दिनुहुन्छ अथवा यिनको कसरी विश्वास गर्ने, भर गर्ने भन्ने कुरा छ।
हजुर।
तपाईँले के भन्नुहुन्छ यो विषयमा?
त्यसो भने त राजाकै कुरा मात्रै किन न, प्रचण्डले पनि त 10,000 जनता मारेको पनि त यो मैले मारेको भनेर त उहाँले बगै त मुखबाट बोल्नु भएको छ त, हो कि होइन भन्नु न? राजा मारेकै हो भनेर अगाडि देख्ने को हो त फेरि? त्यो प्रत्यक्ष आउनु पर्यो नि त। युद्ध भगवानको भगवान पालादेखिबाट नै राजाहरूलाई श्राप, देवी श्राप परेको छ। त्यो देवी श्रापलाई पूजा गरिसकेपछि, केही श्रीपेशलाई पूजा गरिसकेपछि त्यो श्रापलाई मुक्त भएर फेरि पनि देशमा राज्य फेरि फर्किन्छ। के को ठुलो कुरो गर्नुहुन्छ होइन? राजा बिना त यो देश हेर्नुहोस्, तपाईँले 10 वर्ष अगाडि कस्तो थियो यो देश, अहिले 10 वर्षपछि कस्तो देश, एउटा छाडा छोडिदिएको गाई बाख्रा जस्तो देश भइसकेको छ, एउटा अनुशासन बिनाको देश भइसकेको छ होइन? एउटा पाइले पछि एउटा गाडी चलाएर यति किन गल्ती गर्दाखेरि ड्राइभर प्रति जब दिनभरि काम गरेर एउटा बेलुकी छाक टार्न मुस्किल भएको ड्राइभरसँग घुस खानुहुन्छ, के अरे जनतासँग घुस खानुहुन्छ। तपाईँहरूको व्यवहारहरू पनि हेर्नुहोस् न। तर राजालाई मात्रै नै दोष नदिनुहोस्, प्रचण्डलाई मात्रै दोष नदिनुहोस्, केपीलाई मात्रै पनि दोष नदिनुहोस्। हिजोको गल्तीका कुराहरूलाई अब सदु अनुसन्धान गरेर अब देश कसरी अगाडि बढाउनु पर्छ भनेर हिजो गल्ती गर्ने त केपीको पनि गल्ती देखिन्छ, राजाको पनि गल्ती देखिन्छ, उसको केपी बाको गल्ती देखिन्छ। यो गल्ती मात्रै समाटेर भोलि राम्रो बनाउने को निस्किन्छ फेरि?
भनेपछि गल्ती मात्र देख्नु भयो भने त्यसलाई समाधान पनि गर्नु पर्यो।
गर्न पर्यो नि त। आज मैले भने नि त नेपाललाई अब ऋणै ऋणले भरेर अब देश बेच्नलाई हिजो गोर्खाली वीरहरू खुकुरी तरबाल हैँसा एउटा गर्भस्त्या भएर एउटी नारीले दिनभरि एउटा पानी खान नमिल्ने अवस्था हुन्छ कि त्यो नारी त्यो बेलामा युद्ध गरेर विश्वलाई जितेको देश हो नि त, किन झुकेको तिमीहरू? हिजोको दिनमा युद्ध गरेर विश्व जितेर अनि विश्वमा यो नेपाली छोराछोरीको त ठाउँ ठाउँमा पाइला पाइलामा पसिनाका धारा खसेको छ र रगतका भल बगेको छ भने हिजो विश्व जित्ने छोराछोरीले आज नेपाल झुक्छ त, आज आएर नेपाल त झुक्दैन। त्यस कारणले गर्दा अब तिमीहरूले गर्ने कर्म कसरी म यो नेपालको लागि बोल्न सक्छु भने तिमीहरू पनि नेपालको लागि बोल्नुपर्छ। हामी देशको, हामी विश्वको गुलामी होइन कि हामी देशको यो त भूमिको शक्तिले विश्वलाई ज्ञान र भक्ति र शक्तिले एउटा विश्व नेपाल आमा पटक पटक भिरकुटी र सीता जन्मेको देशलाई र सतीको देशलाई कसैले पनि मेरो र तेरो नभन, आफ्नो शरीर पनि आफ्नो होइन, प्राकृतिकबाट बाँचेको शरीर हो। प्राकृतिकले कतिखेर सेकेन्डमा छोड्यो भने जब यो शरीर त आफ्नो भन्न पाइँदैन भने तिमीहरूले के ठुलो भन्छौ? मेरो शरीर अथवा तिम्रो शरीर त तिम्रो छैन भने हामी यही घमण्ड, यही अहमता ल हेर, के अरे एमालेको पार्टी ठुलो, काङ्ग्रेसको पार्टी ठुलो, कुन पार्टी ठुलो? कुनै पार्टी ठुलो छैन यहाँ, सबै मिलेर गर न, गरे मिले जस्तो यो संसार के छ? तिमीहरू एक आपसमा डाँड रिस गरेर घमण्ड गरेर एक आपसमा खुट्टा तान्ने प्रयास गरेर यो देश जतिखेर झुक्छ, देश झुकेको होइन नि, मान्छे झुकेको र देशले ऋण खाएको होइन, मान्छेले ऋण खाएको। जो जसलाई ऋण दिएथे, जुन जुन देशले दिएको थियो त्यही त्यहीले तिर्नेछ। जो जो मानिसहरू हामी हिजो खोले खाएर बाँचेका थियौँ भने आज पनि हामी खोले खाएर बाँच्छौँ र भोलि पनि हामी खोले खाएर बाँच्छौँ। यदि खोले पनि भएन भने हामी पानी खाएर जति दिन बाँच्न सक्छौँ हामी त्यति दिनै बाँच्छौँ भन्न चाहन्छु कि म सारा जनतालाई।
अब यो अहिले एक प्रकारले राजा आउने कुरामा होइन जनताहरू आशावादी रहेको र अहिले जुन राजालाई गोर्खा जाँदाखेरि गोर्खामा पनि त्यस्तै भव्य स्वागत, आउनुहोस् महाराज आउनुहोस् महाराज भन्ने माहौल चलिरहेको छ र कुनै समय उनी राजालाई फाल्नलाई आन्दोलन पनि भएका थिए, तर अहिले जनताहरू फेरि तिनी राजा ल्याउनलाई पहल गरिरहेका छन्।
हजुर,
यो किन हो जस्तो लाग्छ तपाईँलाई?
मैले भने नि यिनी मान्छेले आफूलाई राम्रो हुन्छ र आफूलाई मर्न लागेको बेलामा कुनै अवस्था भएन अनि कुकुरको दिशा खान भनेको दिशा खान तयार छन् कि यिनीहरू, बुझ्नुभयो नि। त्यस कारणले गर्दा यिनी जता पनि ढल्किने जनता हुन् होइन। तर वास्तवमा सत्य के रहेछ, ओहो राजा हुँदाखेरिको हाम्रो देश कस्तो थियो, राजा नभएपछि यस्तो हुँदो रहेछ देश भनेर त देशको भत्तभुङ्ग त देखेँ नि त। त्यही देखिसकेपछि ओहो राजाले गर्ने काम सरकारले नगर्दो रहेछ, हामीलाई राजा नै चाहिन्छ भन्ने यिनीहरूलाई अनुभव भयो नि त।
गर्न सकेन।
त्यही भएर जनताले नै निकाले। जनताले त ठिक छ राजगद्दी त निकाले, तर देश त निकाला गरेका छैनन् नि त राजालाई, होइन। त्यही भएर यो देशमा सबै जनता एक हुनु छ। राजालाई पनि श्राप परेको कारणले, देवी श्राप परेको कारणले गर्दाखेरि देवीको पूजा गरेर श्रीपेशलाई पूजा गर्न भन्नुभएको छ, ठुलो यज्ञ लाउन भन्नुभएको छ। त्यो यज्ञ लगाइसकेपछि फेरि यो देशमा राजा आउँछन्। तर ज्ञानेन्द्र राजामा भन्दा मैले हिरेन्द्र नातिमा शक्ति देख्छु होइन।
हृदयन्द्र।
नातिलाई राजा बनाउनु नै उचित हुने हो खास होइन। तपाईँहरूले कसो गर्नुहुन्छ, देशका जनताहरू कसरी मिल्नुहुन्छ। म त लडेर रगतको धारामा युद्ध गरेको म देख्न सक्दैन होइन। म न राजावादी न म माओवादी वादी, म कुनै वादी पनि होइन। म एउटा स्वतन्त्रको मान्छे हो र म देशको एउटा नारी हो, एउटा देशको एउटा कर्णधार व्यक्ति हो। म एउटा तप गरेर म एउटा भात ग्रहण नगरेको मानिसले न म केपीलाई गाली गर्छु, न प्रचण्डलाई गाली गर्छु, न ज्ञानेन्द्रलाई गाली गर्छु होइन, न म कुनै जनता आर्मी पुलिस सशस्त्रलाई गाली गर्छु होइन। मेरो लागि सबभन्दा मेन कुरा देश कसरी नझुक्ने त। आज आर्मी पुलिसहरूले पनि युद्ध गरेर हिजोका दिनमा 2500को तलबमा आज 1 रुपियाँ 2 रुपियाँबाट गर्दै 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 आज तिनीहरू 2500को तलबसम्म त मैले थाहा पाउँछु। हिजो 2500 तलबले के राजाहरूलाई के अरे पुलिस आर्मीहरूलाई पुग्थ्यो त? त्यसैले पनि त जिन्दगी जीविका गरेर म मेरो देशको लागि लड्छु, म देशकै लागि मर्छु भनेर हिजो सैनिकहरू हाम्रा देशका दाजुभाइहरू झुकेको देश होइन के। त्यही भएर भन्न चाहन्छु कि अब एकजुट हुनु छ र राजा जनताले गद्दीबाट निकालेको हो भने राजाले गद्दीमा राख्नलाई उचित छ कि छैन अब जान्नु अवश्य छ। र सबै जनता मिलेर ऋण भारतले दिएको भनेर नउफ्र्यौ, अमेरिकाले दिएको भनेर नउफ्र्यौ, हाम्रो नेपाली छोराछोरीहरू पनि एउटा गर्भस्थ नारी पनि नभनेर युद्ध गरेर विश्वलाई जितेको एउटा तपभूमिको देश हो। यो देशबाट धन पैसा कागज हामी जस्ता मानिस, तिमी जस्ता पुरुष, म जस्तो नारीले छापेको पैसामा देशलाई किन्छु भनेर माटो बोकेर लगेर काम छैन। तिमीहरू ज्ञानमा लड न, बुद्धिले लड न, बुद्धिले लडे विश्व जितिन्छ। आज म के भन्न चाहन्छु भने म एउटा नेपाल आमाको छोरी हुँ। मलाई एउटा भगवान् विष्णुले एउटा आशीर्वाद दिएर आज मैले पनि एउटा भगवान्ले मलाई पनि ठाउँ ठाउँ ग्रहण गरेर, ठाउँ ठाउँ रुखमुनि लगेर, ठाउँ ठाउँ नदी नालामा लगेर हरेक तप गर्दै आएको नारी हुँ। र नारीले के भन्न चाहन्छ भने सकेसम्म कसैको रगतको भलमा यो पृथ्वी आमालाई रगतको भलमा नरुझाउ कि तिमीहरू सकेसम्म बुद्धिले लड्न सिक भन्न म यो जनतालाई चाहन्छु।
अब जस्तो यो के छ भन्दाखेरि एउटा माहौल नेपालमा हेर्दाखेरि जस्तै ज्योतिषहरू अनि माताहरू लगायत धेरै जसोले चाहिँ राजाको पक्षमा चाहिँ बोलेको देखिन्छ।
हजुर,
अब राजा आउनुहुन्छ अथवा राजा नआए देशको सङ्कट हुन्छ भन्ने कुरा जस्तो हुन्छ। यो बोलेको देख्दाखेरि मान्छेलाई के लाग्छ भन्दाखेरि ओहो राजाले कतै अब माताहरूलाई पैसा त दिनुहुन्न अथवा केही घरमा बोलाएर अब आतिथ्य गर्नुहुन्छ कि भन्ने लाग्छ। तपाईँले के भन्नुहुन्छ, यो के आरोप आउने यो?
यस्तो हो नि त, यस्तो हो नि त, भोरिया खर्च लिएर अराको उराल पुग्छ। राजाले हामीलाई दिए भनेर हामी देशको लागि, मैले भनिसकेँ नि, म खोले खाएर पनि म बाँच्न सक्छु, यदि नभए म पानी खाएर बाँच्छु, जति दिन बाँच्छु बाँच्छु, नबाँचे म यही देशको लागि मर्छु भनेर भनिसकेँ नि। राजाले कसैलाई पनि दिनुभएको छैन। राजा भनेको को हो? विष्णुको अंश। वास्तवमा भन्यो भने भगवानको स्वरूपमा, विष्णुको अंश स्वरूपमा भगवानले नै मनुष्यको रूपमा भगवान विष्णुको अवतार हो भनेर भनिन्छ होइन। कुनै माताले पैसा खाएको पनि छैनन्। माता यस्ता माता छन् कि आफैमा घमण्ड छ, आफैमा अहमता छ होइन। हिजो मैसँग आमा भनेर रोएर आएका छोराछोरीहरू अहिले आएर मलाई कोर्की आँखा देखाउने यिनी माता पिता छन् कि भनेपछि तिमीहरू कतिसम्मको आज म जस्तो कर्म गरेर तिमीहरूले यथार्थवादी, तिमीहरूले मलाई 1 रुपियाँ दिएको पनि, भक्तले दिएको पनि मैले सदुपयोग कहाँ कहाँ गरेँ भनेर मैले एक एक प्रमाण बताइदिन सक्छु कि। र हामी कसैको पैसामा हामी घुस हामीलाई घुस खान पनि नपरोस्, घुस खाना दिन मैले आमाको यो पृथ्वी आमाको रगत बराबर खाए बराबर हुनेछ। मेरो लागि राजा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे केपी होस्, चाहे प्रचण्ड होस्, मेरो लागि मैले राम्रो काम गरेँ, मलाई सबैलाई बराबर छ मेरो माया, म कसैलाई काख खोल्टो गर्दिनँ होइन। तर तपाईँहरू युद्ध गरेर होइन कि बुद्धिले लड्ने प्रयास गर्नुहोस्। रिसले आफूलाई खा, बुद्धिले अर्कालाई खा। देश विदेशको मानिसहरूले तपाईँहरूलाई हेप्न सक्ने देश त होइन नि त। हिजो अङ्ग्रेजसित लडेर आज विश्व जितेको जनताहरू आज तिमीहरू कति निचसम्म बनेको छौ कि तिमीहरू नेपाली छोराछोरीहरूलाई ठगेको छौ, नेपाली छोराछोरीहरूसित लडेका छौ, नेपाली छोराछोरीहरूलाई लात हानेका छौ। तिम्रो आफ्नो दाजुभाइ होइनन्, आफ्नै आमाका छोराछोरी होइनन्। तिमीहरूले तिनैलाई जात भनेको छौ, घृणा गरेछौ। भगवान विष्णु सबैको अङ्ग रूपमा सबैको आत्मा आत्मामा आएर भगवान विष्णु बस्नुभयो भने जन्मेपछि एक दिन मृत्यु हुन छ त सबैलाई सत्य थाहा। पाँच तत्त्वबाट बनेको शरीर हो, एक दिन मृत्यु भएपछि घाट एउटै छ भन्ने सबैलाई थाहा छ। सबैले अहम त नगरेर मठ मन्दिर प्राकृतिकको शरीर र पाँच तत्त्वले बनेको शरीर हो। एक दिन जन्मेपछि एक दिन मृत्यु छ। मृत्यु हुनुभन्दा अगाडि मूर्खले होइन, बुद्धिले एउटा प्राकृतिकको अनुसार यो भौतिक शरीर एक दिन मर्नु छ भने फुल दिएर जानुहोस्, काँडा दिएर होइन भन्न चाहन्छु विश्व जनतालाई।
अब तपाईँले माताकै कुरा निकाल्दाखेरि यो माता माता बिच यो मैले सिकाएर माता बनेको, अरूले अरूलाई सिकाएर माता बनेको भन्ने यो कुराहरू चलिरहेछ। तपाईँहरू बिच नै यसरी अब यो के अरे यो विवाद हुँदाखेरि त जनताले फेरि अब तपाईँका जुन भक्तहरूले के गर्ने, कसलाई पताउने, अब किन यस्तो भन्ने कुराहरू आउँछ नि त।
यस्तो हो नि, यस्तो किन भनेपछि यो नेपालमा सबै एकनास छैन, यिनी पाँचवटा औँला बराबर छन् छैनन् नि।
छैन छैन छैन।
मान्छे पनि कोही अर्को छ, कोही होचो छ, कोही मिडियम साइजको छ होइन। त्यस्तै चाहिँ शक्ति पनि कोही नागको शक्तिमा छन्, कोही बोक्सीको शक्तिमा छन्, कोही देवीको शक्तिमा छन्, कोही चराचुरुङ्गी पशुको शक्तिमा छन्, कोही जीवजन्तुको छ। जति रगत काटिन्छ नि, काटेर रातो रगत आउनेको सबै मनुष्यको स्वरूपमा सारा शक्ति जोडेर कनेक्ट भएको छ होइन। त्यही अनुसारको शक्ति आफ्नो आफ्नो यो वृक्षमा पनि, वृक्षमुनि पनि भगवान मैले एउटा पुरुषका रूपहरू देख्छु कि नारीका रूपहरू देख्छु होइन। त्यही भएर आफ्नो आफ्नो दर्जामा छन्। 2064 साल, 2062-63 सालमा मलाई अस्नियाको जङ्गलमा जब भगवान प्रकट हुनुभयो नि विष्णु भगवान श्रीपेशसँग, त्यसपछि यिनी ढल्न थालेका हुन् नेपालमा नारीहरू होइन। अनि स्कुलमा स्वयं सरस्वती माता गजडीको स्कुलमा पनि सरस्वती माता स्वयं पृथ्वीबाट प्रकट भएर मैले तिमीलाई पढाउँछु, मनुष्यले होइन भनेर पढाउनु भएको छ नि। त्यसपछि नारीहरू हल्लिने, उफ्रिने, पछारिने। अब जस्तै बुटोलको बिस्क्याममा पनि म तपस्या गर्न रुखमुनि आउँदाखेरि कहाँको पश्चिमका गुल्मीका स्कुलका विद्यार्थीहरू सबै ढलेका पनि त आएको थियो नि त मिडियामा। त्यो के हो त? शक्तिको प्रकोप हो होइन। त्यही भएर मानिसले शक्तिमा शक्तिले तिमीहरूलाई जुन शक्ति दिनुभयो नि त्यो अनुसार त ज्ञान देऊ, सबैलाई प्रेम गर, सबैलाई एक आपसमा माया गर भनेर पो देवी माताले आशीर्वाद दिएर तिमीलाई ज्ञान दिए अनुसारलाई सबैलाई ज्ञान दिनलाई पो हो त। तिमीलाई कमाऊ खाऊ, तिमी मै खाऊ मै लाऊ, घमण्ड गर, मान्छेलाई मान्छे नगर्न भनेर शक्ति दिएको होइन। त्यसरी चिन्छु मैले। र त्यसरी नै भगवान्ले दिएको शक्ति अनुसारको सदुपयोग गर्न जाने सबै हुन्छ, सदुपयोग गर्न नजाने केही पनि राम्रो हुँदैन, त्यति भन्न चाहन्छु।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो अन्तिममा जाँदा तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, केही कुरा छुटेछन् भने?
मैले के भन्न चाहन्छु भने हाम्रो देशमा सत्य चाहिएको हो, धन चाहिएको होइन। धन 10 औँला खियाएर खा मनुष्य भनेर भगवान्ले सोही हात खुट्टा दिनुभएको छ। दुई खुट्टा तीर्थ गरेर खा, तीर्थ जा, 10 औँला सङ्घर्ष गरेर खा भनेर भगवान्ले दिनुभएको छ भने मूर्खले नलड, बुद्धिले लड, यो संसारमा ज्ञान देऊ, एक भक्ति हौ, स्वयं श्रीकृष्णको शरणमा जाऊ अथवा उनी विष्णु भगवानको शरणमा जाऊ। विष्णु भगवान नै यी नारीले जन्माएका श्रीकृष्ण पनि हुन्, भगवान बुद्ध पनि हुन्, श्री राम पनि हुन् भने यी नारीलाई सानो कमजोर नठान। सबै नारी युद्धमा चर्किन पर्यो भने विश्वमा राम भगवानलाई वनवास पठाउने पनि यिनै नारी हुन् र महाभारत युद्ध गराउने पनि यिनै नारी हुन् होइन। 5 पाण्डवको श्रीमती भएर बसेकी पनि यिनै नारी हुन् होइन। र नेपालमा पनि युद्धमा ठाउँ ठाउँमा कहाँ युद्ध गर्न सकिन्छ र के गर्न सक्छ भनेर नारीको चरित्रको रूप त भगवान शिवले बुझ्नुभएको थिएन। त्यस कारणले गर्दा नारीलाई इज्जत र सम्मान गर्न सिक र नारीलाई मात्र होइन पुरुषलाई पनि इज्जत सम्मान गर्न सिक र यो देशलाई अब कसरी सत्यता फर्किन्छ भनेर अब हामी एक आपसमा एकीकरण भएर हिँड्नुपर्छ र एकीकरण भएर यो विश्वलाई चिनाउनुपर्छ भन्न म चाहन्छु।
हस् त, समय र समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। मैले कुनै गल्ती बोले होला, कुनै केही गरेको भए क्षमा गर्नु होला। भगवान्बाट गल्ती हुन्छ अनि मबाट पनि गल्ती होला। र सबैले अब मूर्खले होइन बुद्धिले हिँड्ने प्रयास गर्नुहोस्। र सत्य त के हो, म यो देशको लागि बोल्नलाई म छाड्ने छैन। देशको लागि अब म काशी गएर आउँछु र अनि त्यसपछि कहाँ कहाँ के छ, कस्तो छ, कहाँ शक्ति छ, कहाँको तप छ, कहाँको शक्ति छ, यो सबै अब नेपाली जनतालाई एक एक दिन म तयार छु भन्न चाहन्छु। जय गोरख, जय सिद्ध बाबा। सिद्धिले सिद्ध, सिद्धले सिद्धि प्राप्त गरेर नै नेपालको तप भूमिको शक्तिमा जता पाई लापरवाही नगर्नु, लापरवाही गर्दा रगत छ्यादेर मरौला, यसमा ख्याल गर्नु भन्न चाहन्छु। जय होस्।